तत्काल चाहिँ 9-10 दिनको ट्रेनिङ पछि उहाँहरू एकदम दक्ष पनि हुँदै हुनुहुन्छ। नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो नाम अनिल कणेल, घर चाहिँ सुर्खेत हो।
ए, कति दिन गर्नुभयो हजुरले ट्रेनिङ?
हामीले आज 9औं दिन हो। हामीले 6 दिनको चाहिँ क्लास लिइरहेको थियौँ।
ए
त्यसपछि 7, 8, 9 दिन यो 3 दिनको अवधिमा चाहिँ हामीले यस कामहरू गरिरहेछौँ।
हजुर, ए
यो ताले हुँदैन भाइ, है यसलाई अलिक छेउमा ल्याउनु न, हेर्न यस्तो गरेर छेउमा ल्याउने।
त्यहाँ बिचमा त्यतिकै गर्दा चाहिँ लेभल मिल्दैन क्या।
मैले दाँती छोड्ने पनि सिकाउनु पर्छ नि, सिकाउनु पर्छ।
दाँते नछोड्ने, नछोड्ने अहिले पहिला हामी स्टेप पछि मात्रै स्टेप गर्ने है।
पहिला यता, यताको,
होइन होइन, टुटिङ नगर्नु,
यहाँ बस्नु नि पऱ्यो।
बस्नु बस्नु, सहिलेसँग बस्नु, सहिलेसँग बस्नु।
यो यति माथि किन समातेको? यहीँ समाउनु न।
हजुर, एउटा यो ट्रस टाइपको जस अब हामीले ऊबाट ग्रिलबाटै बनाएको छौँ।
हजुर, कुनै टाइम भूकम्प जाँदाखेरि घर बनाउँदै हिँड्ने व्यक्ति एकजना इन्जिनियर मेयर भएका छन् बालेन शाह, होइन?
हजुर हजुर
उहाँले पनि यस्तै घर बनाउँदै हिँड्नुभयो धेरै ठाउँ, होइन?
हजुर, जस उहाँ सबैको लागि एउटा प्रेरणाको पात्र हुनुहुन्छ। एउटा मान्छेले मात्रै चाह्यो भने जस एउटा आमूल परिवर्तन गर्न सक्छ राज्यको लागि।
हो
उहाँले आफ्नो ठाउँबाट रहेर जस गर्न सक्ने एउटा उल्लेखनीय काम गर्नुभएको छ।
हो।
यो हात खाली राख्नु न, अनि इँटा कसरी चलाउने? यो नछुनु न,
त्यो अड्काउनु, त्यो औँलाले च्याप्नु क्या,
यो के यसरी गर्नु नि, यसरी एउटा हात गर्नु, एउटा हात चलाउनु, यो धागो नचल्ने।
औँला ठ्याक्कै च्याप्नु।
बालेन शाहले टुँडिखेलमा घर बनाउन थालेका छन्। नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ हाम्रा नौजवानहरू जो काठमाडौँ महानगरपालिकाले आयोजना गरेको रोजगारी र आयवृद्धि काठमाडौँको समृद्धि भन्ने सिप मेलामा सहभागी हुनुहुन्छ र 8-9 दिन तालिम लिइसकेपछि उहाँहरू फिल्डमा उत्रिनु भएको छ। कतिपय घर बनाउँदै हुनुहुन्छ, कतिपय मेसनको काम, वेल्डिङको काम, विभिन्न कामहरू भइरहेको छ। देख्दाखेरि घर जस्तो देखिन्छ। सर, यो के घरै हो हजुर, के के हो?
हजुर, यो घरै हो।
ए, कस्तो प्रकारको घर बनाउँदै हुनुहुन्छ यहाँहरूले?
यो त्यो प्यानलहरू भन्छ नि, हो त्यही तरिकाको।
ए, सरले कति दिन भयो ट्रेनिङ लिनुभएको हजुरले?
9 दिन।
9 दिन। हजुरको नाम चाहिँ?
मेरो श्याम बस्नेत।
ए, यहाँ कोही सुपरभाइजर त्यस्तो कोही हुनुहुन्छ?
यहाँ हुनुहुन्न, हाम्रो इन्स्ट्रक्टर दुईजना सरहरू हुनुहुन्छ, अरू सबै ट्रेनरहरू हो।
इन्जिनियरहरू? ए हजुर, ए ट्रेनरहरू।
हजुर,
अनि भनेको फलदायी बन्दैछ सर?
एकदम राम्रो गइरहेछ।
तपाईँले के ख्याल गर्नु पर्यो भने तपाईँले हाल्ने मसला हातले हाल्दा त्यो चाहिँ हाफ इन्ची नै भएको होस् भने होस् क्या।
मेयर बालेन शाहले टुँडिखेलमा घर बनाउँदैछन् भन्दा फरक पर्दैन। नमस्ते सर, हजुरको नाम चाहिँ?
हजुर नमस्ते, रबिन भूषाल।
कसरी सिकाउँदै हुनुहुन्छ उहाँहरूलाई? तपाईँ ट्रेनर होइन?
एकदम हजुर, एकदम सिक्नेले पनि एकदम इच्छा दिएर सिक्नु भएको छ र हामीले सिकाउने प्रक्रिया नि एक एक गरेर सिकाएको छौँ।
हजुर।
हजुर।
भनेको यो बन्दैछ जे, यो दर्बिलो घरै बन्छ त्यसो भए, होइन?
हजुर एकदम। हजुर।
जे होस् उहाँहरू पोख्त भइसक्नुभयो त्यसो भए।
हजुर, लगभग लगभग हुनुभएको छ।
कस्तो डिजाइनको के भन्छ यसलाई चाहिँ, यो घरलाई चाहिँ?
यो अब हाम्रो जुन यो हाम्रो यो भाग हेर्नुहुन्छ नि अगाडि पनि यो टनेल
ए
टाइपको बन्ने छ यो घर।
हजुर, उहाँहरूलाई ट्रेनिङ अब यो बनिसकेपछि अरू थप ट्रेनिङ हुन्छ कि यति नै हो, के हो?
हजुर, यो त हामीलाई अब एक महिना 15 दिनको भनेर भन्नुभएको थियो पहिला होइन, अब एक महिना बढाउने भन्नुभएको छ, अब एक महिनासम्म अब जारी रहन्छ।
ए जारी रहन्छ।
यो सुरुवाती फेजहरूको उहाँहरू चाहिँ फ्रेसर हुनुहुन्छ, नयाँ हुनुहुन्छ।
ए ए हजुर,
पुरानो साथीहरू भइदिए हामीले सिकाइरहनु पर्दैन, अलिकति गाइडलाइन्स गर्दा नै पुग्थ्यो भने अहिले उहाँहरू चाहिँ नयाँ हुनुहुन्छ।
हो। ए
जो सिकाइ चाहिँ उहाँहरूको चाहिँ जो इच्छा चाहिँ छ, उहाँलाई चाहिँ सिकेर चाहिँ जो रोजगारीको लागि चाहिँ म केही गर्छु भने उहाँहरू चाहिँ छ, इच्छा छ।
ए
त्यसले गर्दा हामीले सिकाउन पनि सजिलो भएको छ हामीलाई।
अहिले कतिजनालाई दिँदै हुनुहुन्छ ट्रेनिङ?
अहिले हामीले यो मेसनको ट्रेडमा चाहिँ हामीले 40जना छन्, 40जनालाई हामीले चाहिँ 2 सिफ्ट गरेर गर्दैछौँ।
ए ए ए हुन्छ सर। नमस्ते म्याम, यहाँको परिचय मैले यहाँबाट लिएँ।
नमस्ते, म रोशना कार्की।
हजुर
यो रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि काठमाडौँ महानगरपालिकाको गौरवको योजना अन्तर्गत हामी तालिम संयोजकको रूपमा काम गरिरहेछौँ।
हजुर, सायद फर्म भर्नको लागि सकिएर होला भिड कम रहेछ अहिले चाहिँ।
अहिले हजुर लगभग सकिसकेको छ। हामीले त्यही पनि हामीले कति चाहिँ राष्ट्रिय सभागृहमा यहाँभन्दा बाहेक अरू अरू कुनै कुनै ट्रेनिङहरू चाहिँ हामी राष्ट्रिय रेगुलर कार्यक्रम हाम्रो राष्ट्रिय सभागृहबाट चलिरहेको छ। हामीले उहाँहरूलाई उता गएर पनि फर्म भर्न भनेर हामीले जानकारी दिएका छौँ। कति
लगभग कति जतिले भर्नुभयो होला अनुमान?
अनुमान अहिलेसम्मको हाम्रो यहाँ चाहिँ ठ्याक्कै अब अहिले हामी इन्ट्री नै हानिराखेका छौँ। सबै गरेर पहिलादेखि अहिले 35,000 प्लस भयो कि भन्ने अनुमान गरिएको छ।
हो, अहिले यहाँ ट्रेनिङ कतिले लिँदैछन्?
1500जना जतिले।
1500ले लिँदै हुनुहुन्छ।
हजुर, 1500जना हाम्रो 2081जनालाई टार्गेट हो। अहिलेको तिनवटा स्लटमा 1500जनाले लिँदै हुनुहुन्छ। हाम्रो अहिले चाहिँ तिनवटा स्लटमा त्यसरी लिइराख्नु भएको छ।
छोड्नेहरू पनि हुनुहुन्छ?
छोड्नेहरू बिचमा प्रायः जसो छोड्ने भन्नाले पनि ट्रेड हेरेर छ। जस्तै मेसनहरूमा अलिकति हातको कामहरू, अलिकति दुःख गर्ने कामहरूमा चाहिँ अब कतिले चाहिँ सित्तैमा हो भनेर आएर होइन, आएर बिचमा यो चाहिँ मलाई नहुने रहेछ कि भन्ने पनि देखेको छ।
हो हो
तर त्यति धेरै छोड्ने चाहिँ देखिएको छैन अहिलेसम्म हेर्दाखेरि।
हजुर, अहिले त हामीले प्र्याक्टिकल्ली तपाईँहरूले ट्रेनिङ दिएको पनि कतिपयले देख्यौँ होइन, बाहिरै चित्र कोरिरहनु भएको छ, आफ्नो कला देखाइरहनु भएको छ, कतिपयले घर बनाउँदै हुनुहुन्छ, मेसनको काम होइन।
हजुर,
यो भनेपछि यो प्र्याक्टिकलमा उतार्नु भएको छ।
एकदमै प्र्याक्टिकल देखि नै राख्नु भएको छ, त्यो हेरिराख्नु त्यहाँ उहाँले आफ्नो के चित्र बनाउँदै हुनुहुन्छ, वेल्डिङको वेल्डिङ गरिरहेछ, प्लम्बरले आफ्नो काम गरिरहेछ। प्र्याक्टिकली नै हामीले यसरी नै गर्ने, अब गरेर हेरेर होइन, पढेर होइन, गरेर सिकौँ, प्र्याक्टिकली जाउँ भन्ने हिसाबले नै गरिराखेका छौँ।
हस्, धन्यवाद।
हस्, thank you.
कस्तो छ यो प्रभावकारी काम? जसरी महानगरपालिकामा अहिले जसरी मेयर बालेन शाहको चुनावी एजेन्डा पनि धेरैलाई रोजगारी दिने अथवा भन्ने थियो नि त होइन, त्यो अहिले लागू भइरहेको छ।
हजुर हजुर, पक्कै पनि 2081 सालमा 2081 सालमा 2081 जनालाई रोजगार दिने जुन लक्ष्य राख्नु भएको छ काठमाडौँ महानगरपालिकाले, यो एकदम राम्रो छ।
यो अहिलेको जुन टुँडिखेलको ट्रेनिङ सिप मेला एउटा फलदायी बन्दैछ त्यसो भए।
हजुर, एकदम फलदायी बन्दैछ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
हाम्रो एउटा उदाहरण हो, धेरै युवा साथीहरू यति बेला आफ्नो जुन सिकेको सिपलाई प्रयोगमा ल्याउन पोख्त हुनुहुन्छ। निकै एउटा सराहनीय काम हो दर्शकवृन्द, र योबाट धेरैले सिक्नुपर्ने हुन्छ। धनगढीका मेयर गोपी हमाल स्वयं आएर पनि म पनि आफ्नो ठाउँमा यस्तै गर्छु भनेर जानुभएको थियो। अरू ठाउँबाट पनि केही नेताहरू आउनुभएको छ, उहाँहरूले पनि आफ्नो स्थानीय तहमा त्यस्तै खालको बजेट छुट्याएर चाहिँ आफ्ना युवाहरूलाई प्रशिक्षण दिन सकियो भने निकै प्रभावकारी हुन्छ। मैले सरलाई डिस्टर्ब हुन्छ होला। सर नमस्कार है हजुर।
एकछिन म
ए ल ठिक छ। के नाम हजुरको चाहिँ?
बुद्धिमान तामाङ।
9 दिन जति ट्रेनिङ लिएर होइन यो फिल्डमा काम गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
यहाँ देखिरहेका छौँ यो जो यति बेला सिप मेलाबाट प्रभावकारी काम भइरहेको छ र यति बेला यो घर बनाउने काम भइरहेको छ, एउटा उपलब्धि पनि हो र एउटा ट्रेनिङ पनि एउटा सैद्धान्तिक मात्रै होइन, प्रयोगमा एउटा प्र्याक्टिकल्ली पनि अगाडि बढाउन सकिन्छ भनेर महानगरपालिकाले निःशुल्क ट्रेनिङ त्यो पनि एउटा परिणाममूलक काम देखाइरहेको छ।
जस्तै हामीले त्यो थ्योरिटिकल्ली मात्रै सिकेर पनि हुँदैन, प्र्याक्टिकल्ली सिकेला हामीले वेल्डिङका कुराहरू तरिकाहरू सिकाउँला, तर वास्तवमा हुनुपर्ने काम त यो हो नि, घर बनाउनु पर्ला, झ्याल ढोका बनाउनु पर्ने कुराहरू छ नि। यो एउटा हामीलाई नै जस अब उहाँहरूको जस भवनहरू पनि आवश्यक थियो, त्यसमा हामीलाई नै प्रयोग गर्नु भएको हुँदाले जस हामी पनि खुसी छौँ, जस अझै एकदम दक्ष हुने मौका पाएका छौँ जस्तो लाग्छ।
हजुर, भनेपछि यो दह्रो बन्छ सर।
हजुर, एकदम बन्छ हामीबाट, जस हाम्रो ट्रेनरहरूले सिकाएअनुसार जस हामीले राम्रै सिकेका छौँ, जस आफूले सिकेको सिपलाई चाहिँ जस राम्रोसँग सदुपयोग गरिरहेका छौँ।
हजुर ल हस् धन्यवाद, हस् धन्यवाद।
हस्, धन्यवाद।
फलदायी बन्दैछ त्यसो भए होइन त, किनभने तपाईँहरूले सिक्ने मात्रै होइन फिल्डमा काम पनि गर्न थाल्नु भएपछि
हजुर, राम्रो भइरहेछ। त्यो सँगसँगै गइरहेछ, प्र्याक्टिकल र थ्योरी सँगै गइरहेछ।
सँगै भइरहेको छ है। एउटा उत्साहजनक र वास्तवमा परिणाम पनि हो यो, तत्काल चाहिँ देखिन्छ भन्ने खालको। नमस्ते सर, हजुरको नाम चाहिँ, कुन भूमिकामा हुनुहुन्छ यहाँ तपाईँ?
नमस्ते, मेरो नाम सुशील चौधरी हो। म यहाँ प्रशिक्षकको रूपमा वेल्डिङको मेन ट्रेनरको रूपमा यहाँ साथीहरूलाई सिकाइरहेको छु।
ए 9 दिन ट्रेनिङ पाएर त उहाँहरूले त काम थाल्नुभएछ।
हजुर, पक्कै पनि काम 9 दिनमै अलि लगभग पर्फेक्ट मैले बनाउन सफल भएँ, मलाई खुसी लाग्यो साथीहरूलाई।
ए तपाईँले पहिलेदेखि नै बनाउनुहुन्थ्यो यस्तो घरहरू?
पहिलादेखि लगभग 4-5 वर्ष भयो म यस्तो प्रशिक्षक ट्रेनिङ सिकाएको।
हजुर
म पहिला पोखरा भ्याली टेक्निकल ट्रेनिङ इन्स्टिच्युटमा यस्तै ट्रेनिङ सिकाउँथ्यो।
हजुर।
त्यहाँको नि साथीहरू ट्रेनिङ सिकेर धेरै ठाउँ पुगिसक्यो।
ए अहिले यो 8-9 दिनको तालिमपछि उहाँहरू एकदम जान्ने भइसक्नु भएको छ त?
हजुर, पक्कै पनि जान्ने भइसकेको छ साथीहरू। नजानेको भए यस्तो हाम्रो स्ट्रक्चर महानगरले चाहिने 30 बाई 72 फिटको घर बनाउन अलि गाह्रै हुन्थ्यो।
हो, यो राम्रो छ त्यसो भए, प्रभावकारी हुन्छ।
हजुर, एकदमै राम्रो छ, प्रभावकारी एकदमै छ।
हस् धन्यवाद। वास्तवमै एउटा उदाहरण पनि हो यो।